गौरा पर्वको मुख्य दिन भाद्र शुक्ल अष्टमीमा राजधानीको टुँडिखेल सुदुरपश्चिमेली संस्कृतिको रौनकले गुञ्जायमान बन्यो। गौरा पूजनदेखि देउडा गीत, नृत्य, ठाडी भाका, भुवा लगायतका सांस्कृतिक प्रस्तुतिले टुँडिखेललाई उत्सवमय बनाइदियो। एक प्रकारले सुदूरपश्चिमेलीको जमघटको माहौल बन्यो। फूल, अक्षता र जौ गहुँका बिरुडा सहित महिलाहरू देवीको पूजनमा व्यस्त देखिन्थे। उनीहरू परिवारको सुख शान्तिको लागि व्रत समेत बसे। आफ्ना दुःख पीडा राजधानीलाई सुनाए।
आफ्नो गौरा भन्ने यो गौरा पहिले हरिद्वारबाट ल्याउने चलन रहेछ। विशेष गरेर सुदूरपश्चिमकै रीतिरिवाजमा आधारित छ। गौरा ल्याउने, बिरुवा भिजाउने, बिरुवा धुने, अनि त्यसपछि पहिलो दिनको जेठी गौरा भन्छन्, जेठी गौराको पूजा गर्ने, दोस्रो दिन कान्छी गौराको पूजा गर्ने, अनि सूर्य अर्घ दिएर अन्तिममा विसर्जन गर्ने, अनि देउडाको यो के अरे उ गर्ने, चैत धुमारी फागहरू गाउने, यो सुदूरपश्चिमको विशेष हो। उनीहरू सबै मनाउँछन्। त्यसमा पनि त्यहाँ चाहिँ डडेलधुरा, बैतडी र दार्चुला डोटीमा चाहिँ विशेष गरेर मनाउने चलन छ। पुस्तान्तरण पनि एकदम धेरै भइरहेको छ। पहिला हामी खुद मैले बिहा गरेको 10 वर्ष जति गरेको थिएन, अनि त्यसपछि सुरु गरेको हुँ। अहिले काठमाडौँमा गौरा आएपछि सबै हामीभन्दा साना जेनेरेसनका मान्छेहरू सबैले व्रत बस्ने। अहिले त नौली गौरा भनेर धेरै मान्छेले व्रत गरेका छन्।
हजुर, यो हामीले प्रत्येक वर्ष मनाउँदै आइराखेको टुँडिखेलमा यो हजुरलाई अघिल्लो वर्षदेखि थाहा होला, लगभग विगत 4-5 वर्षदेखि हामीले यो यही ठाउँमा केन्द्रबिन्दु मानेर आजको समयमा वर्षेनी मनाउँदै आइराखेको छौँ। एकदम अब हाम्रो गाउँठाउँको सांस्कृतिक पर्वलाई यसरी त्यो प्रबन्धन गर्न पाउँदा रमाइलो लागिराखेको छ।
व्रत चाहिँ गौरी माताको पूजा गर्ने हो, पार्वतीको, महेश्वरको पूजा गर्ने हो, व्रत बस्ने हो, आफ्नो फ्यामिलीमा राम्रो होस् भनेर व्रत बस्ने।
टुँडिखेलमा काठमाडौँ बस्दै आएका सुदूरपश्चिमेलीको मात्र नभएर देशका अन्य ठाउँबाट आएकाको पनि सहभागिता थियो।
अनि हाम्रो त अब गौरा पर्व मान्दा, लुलो पर्व मान्दा, चौधरी पर्व मान्दा हाम्रो यो गर्दैन। कोही कोही विद्यार्थी मान्छे नाइ त अहिले दरी खेला भन्काया दरी अहिलेको दौरा गर्दा हौरा गर्दा गौरा पनि गर्दैनन्, हौरा पनि गर्दैन।
हामीलाई अब हाम्रो त सुदूरपश्चिमीकोहरूको त महान चाड हो नि गौरा पर्व भनेको त।
हाम्रो त अब यसलाई चाहिँ हामी धुमधामकै साथ मनाउनुपर्छ, हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
संस्कृति जोगाइराख्नुपर्छ।
जोगाइराख्नुपर्छ हजुर।
जोगाउनलाई हामी युवाहरूको पनि भूमिका हुन्छ नि।
युवाहरू पनि अब हो कि, तर अहिलेको युवाहरूले त्यस्तो खासै मान्दैन, तर बुढापाकाहरूको अर्थ विदेश चाहिँ लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। गाउँको रौनक छुट्टै हुन्छ, त्यहाँ अब दमासमा बजाउँदै अब त्यहाँको हाम्रो बाजाहरू हुन्छ, दही बजाउँदै खेलिन्छ भने यहाँ अब त्यही देउडा मात्रै खेल्ने गरिन्छ खेल्न।
महिला र पुरुष विभिन्न समूहमा हातमा हात र काँधमा काँध जोडेर देउडा नाच्दै थिए।
ए छमक छमक भलो होइजाऊ जनताको। छमक छमक भलो होइजाऊ जनता। हो गौराको बिनाजु।
बुढापाकाले संस्कृति हराउने चिन्ता गरे। उनीहरू गौरा लगायतका पर्व संरक्षण गर्दै नयाँ पुस्ताले मनाउनु पर्ने सुझाव दिन्छन्।
पर्वहरू त ठिकै हो नि, बाह्र पुर्खादेखि बनाएका पर्व हुन्। तर हाम्रो चालचलन सब खतम भएको यो चाडपर्व बनाउने मात्र हो, अरू लाइन खाइन सबै चालचलन भिन्नै हेरिसक्यो। यो नेपाल भ्रष्ट बनाइसक्यो। पछाडि नेपाल हो, सबभन्दा अरू राष्ट्रभन्दा पनि पहिले नेपाल हो। अहिले अनुसारका चालचलन पछि लागेर केही जात रहेन, भात रहेन, केही रहेन।
गौरा पर्व एकदम सुदूरपश्चिम र कर्णाली प्रदेशको मौलिक एउटा चाडको रूपमा लिने गरेका छौँ र यो मौलिकता झल्काउन लागि र यो संरक्षणका लागि आज हामी काठमाडौँको टुँडिखेलमा छौँ। एकदमै राम्रो लाग्यो मलाई, एकदमै हामीले संस्कृति जगाइरहेको छौँ, एउटा पाटो पनि हो जस्तो लाग्छ मलाई।
हजुरले चाहिँ कसरी मनाउनु भयो आज यो?
आज चाहिँ हामीले एउटा देउडा चाहिँ खेल्यौँ, भस्सोदेखि लिएर अरू अरू जिल्ला। हामी हाम्रो पहाडमा हुँदाखेरि आफ्नो जिल्लाको मात्रै परिवेश हामीले बुझ्न पाउँथ्यौँ भने यहाँ चाहिँ हामीले दुईवटा प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेश र का जिल्लाहरूको पनि विभिन्न परिवेशहरू हामीले एकै ठाउँमा निहाल्न पायौँ र यसले चाहिँ संस्कृतिमा त विविधता ल्याएको छ, हामीले त्यसरी चाहिँ लिएका छौँ।
एकदम भिडभाड हुँदो रहेछ अनि हामी जस्तो साना सानाहरूलाई खेल्न नदिँदो रहेछन् के, ठुलो ठुलोलाई मात्रै खेलाउँदो रहेछन् के, त्यति हो।
अनि बाहिरतिर खेल्नुहुन्छ होला त यसो देउडा साथीहरू?
बाहिर त्यति सानो हाम्रो साथी सर्कल सानो छ नि त, रमाइलो हुँदैन।
समयसँगै संस्कृतिहरू परिवर्तन हुनु स्वाभाविक मानिन्छ। आजसम्म आउँदा गौरा पर्व मनाउने कुरामा धेरै परिवर्तन भएको पाका पुस्ताको अनुभव छ। युवामा पनि मूल संस्कृतिलाई नमासिकन अझ व्यवहारिक बनाउने चिन्तन आउनुपर्ने देखिन्छ।